उहाँ साँच्चैको ओर्लिनु भयो, स्कुटीमा बस्न चाहनुभयो भने म घुमाउँछु, बसाल्छु पनि, तर उहाँ आउनुहुन्न मलाई थाहा छ। उहाँ 5 मिनट मात्र, वनस्थलीसम्म होइन कि उहाँ 5 मिनट मात्र स्कुटीमा बसेर देखाओस् न त, बिना मास्कको अझ। अनि उहाँलाई राति कति शास्ति हुन्छ भन्ने कुरा बल्ल थाहा हुन्छ कि। अझै पनि म च्यालेन्ज दिन्छु उहाँलाई, 5 मिनट मात्र बसिदिए हुन्छ, यसो हिँडिदियोस् 5 मिनट मात्र स्कुटीमा बसेर, अनि थाहा पाउनुहुन्छ उहाँले मैले के बोलेछु भन्ने कुरा उहाँले पछि अनि महसुस गर्नु होला नि।
नमस्कार आदरणीय दर्शकवृन्द, खास संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो कि अब काठमाडौँमा मास्क लगाएर हिँड्नुपर्ने अवस्थाको लगभग अन्त्य भइसक्यो र अहिले बजारमा मास्क लगाएर हिँडेका मान्छे खासै देखिँदैनन्, कमै मात्र देखिन्छन्। प्रधानमन्त्रीको यो भनाइ सार्वजनिक भइसकेपछि सामाजिक सञ्जालमा व्यापक आलोचना भयो। तर त्यो आलोचना भइरहँदा त्यसको केही दिनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि त्यही कुरा दोहोऱ्याउनु भयो र यो विषय संसदको विकास समितिमा हिजो राम्रैसँग उठ्यो। विशेष गरी नेपाली काङ्ग्रेसकी सांसद रंगमती शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा खबर पुर्याइदिनुहोस् भनेर एकजना मन्त्रीलाई भन्नुभयो। उहाँले के भन्नुभयो भने, म बानेश्वरदेखि जो वनस्थलीसम्म स्कुटीमा आऊ जाऊ गर्दाखेरि, जो संसदबाट वनस्थलीसम्म आऊ जाऊ गर्दाखेरि धुलो छ या छैन भन्ने कुरा त्यो बुझ्नका लागि प्रधानमन्त्रीज्यूहरू केही गर्नु पर्दैन, म स्कुटी चलाउँछु, त्यो स्कुटीको पछाडि तपाईँ बस्नुहोस् र हामी एकपटक जाउँ कतिको धुलो छ भनेर उहाँले यो भनिसकेपछि रंगमती शाहीको यो अभिव्यक्ति यति बेला चर्चामा रहेको छ र हामीसँग यति बेला रंगमती शाही हुनुहुन्छ। उहाँको यो अभिव्यक्तिका सन्दर्भमा उहाँले प्रधानमन्त्रीलाई जो सम्बोधन गरेर जे भन्नुभयो यसैको सेरोफेरो अनि समग्रमा सरकारका काम कारबाहीका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। म हाम्रा आजका अतिथि नेपाली काङ्ग्रेसकी सांसद रंगमती शाहीलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
मैले ठ्याक्कै तपाईँले भनेकै कुरा जस्ताको तस्तै त भन्न अहिले भनिनँ होला होइन, तैपनि भाव आशय चाहिँ मैले भने। यद्यपि तपाईँ भनिदिनुहोस् न, हिजो तपाईँले प्रधानमन्त्रीलाई जो सम्बोधन गरेर विकास समितिमा, संसदको विकास समितिमा भन्नुभएको थियो, त्यो निकै चर्चामा छ, के भन्नुहुन्छ?
होइन, हिजो हाम्रो विकास तथा प्रविधि समितिको समितिमा भौतिक तथा यातायात मन्त्रालय अन्तर्गतका यो स्मार्ट सिटी कार्ड, यो लाइसेन्सको कार्डहरूको सम्बन्धमा, यो बाटोहरूको सम्बन्धमा अनि त्यसपछि हाम्रो यो तिनवटा विषय राखेर हाम्रो छलफल गर्ने कार्यक्रम थियो। अनि मन्त्रीज्यूको तर्फबाट सचिवज्यूले बोल्नु भएको थियो। सचिवज्यूले 15,000 किलोमिटर सडक मध्ये अहिले धेरैजसो सुधार भइसक्यो भन्नुभयो। अनि त्यो हामीलाई प्रगति देखाउनु भयो। अनि ठ्याक्कै अस्ति प्रधानमन्त्रीज्यूले पनि जुन अभिव्यक्ति दिनुभयो, अब मास्क लगाएर कोही पनि हिँड्दैनन् भनेर, अब यसरी ढाँट्नु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो। अब मैले अन्यथा केही पनि होइन, उहाँले मेरो भनाइ, मेरो सोचाइ र मेरो भनाइ के हो भने, उहाँ एउटा चिल्लो गाडीभित्र बस्नुहुन्छ, एसी भएको गाडीभित्र बस्नुहुन्छ, सिसा कालो छ, अनि त्यसैमा उहाँले कालो चस्मा लगाउनुहुन्छ। अनि बाहिर त जनताहरू कसरी हिँडिरहेछन्, बाहिरको अवस्था के छ उहाँलाई के थाहा छ? अनि बोल्न पाएँ भनेर एउटा जिम्मेवारी व्यक्ति, प्रधानमन्त्री त हाम्रो देशको त अभिभावक हो, उहाँले चाहिँ जे पाए त्यही भन्न मिल्छ, जनतालाई ढाँट्न मिल्छ, भोलि जनताले के सजाय देलान् सोच्नु पर्दैन। म आफू स्कुटी चढ्छु, म आफू मास्क बिना हिँड्न सक्दैन, अनि त्यही भएर मलाई पीडा कस्तो हुन्छ, त्यही भएर भित्र बसेर बोल्नभन्दा, कालो चस्मा लगाएर बोल्नभन्दा बरु म मेरै स्कुटी पछाडि राखेर वनस्थलीसम्म मात्र जाउँ, उहाँलाई मास्क नलाएर हिँड्दा कस्तो हुँदो रहेछ अवस्था, अनि मास्क लगाएका मान्छे हिँड्छन् हिँड्दैनन् त्यहाँ त्यो पनि देख्नुहुन्छ, अनि आफूलाई धुलोले कति असर गर्छ कि गर्दैन, धुलो छ कि छैन भन्ने कुरा उहाँले देख्नु होला भनेर मैले चाहिँ स्कुटीको पछाडि बसेर हेर्नुहोस्, यथार्थ धरातलमा गएको थाहा हुन्छ। त्यसै सिंहदरबारको कुर्सीबाट उहाँले त्यसरी बोले जस्तो हुन्छ। हामीले भोगेका छौँ, पैदल यात्री जनताले भोगेका छन्, सार्वजनिक गाडी चढ्ने जनताले भोगेका छन्, स्कुटर मोटरसाइकल चढ्ने जनताले भोगेका छन्, ट्याक्सी चढ्ने जनताले भोगेका छन्। अनि उहाँ जस्तो गाडी चढ्ने सबै जनता छन् यहाँ नेपालमा, अलिकति सोच्नु पर्थ्यो।
अनि त्यसको लागि उहाँले राम्रोसित स्थल भ्रमण गरेर उहाँले देखोस्, आफ्नो आँखाले आफै भोगोस्, अनि मात्र बोल्नु होला। मैले भने
तपाईँले व्यङ्ग्यात्मक रूपमा भन्नुभयो होइन, प्रधानमन्त्रीज्यू मेरो जो स्कुटीको पछाडि बस्नुहोस्, सँगै मेरो स्कुटीको पछाडि बसेर वनस्थलीसम्मको यात्रा गरौँ, थाहा हुन्छ कतिको धुलो धुवाँ रहेछ भन्ने कुरा होइन, व्यङ्ग्यात्मक रूपमा भन्नुभयो।
बस्नुहोस्।
तर प्रधानमन्त्रीले के छ भनेर त्यो तहमा प्रधानमन्त्री ओर्लिन सक्ने त सम्भावना देख्नुहुन्छ?
अब उहाँ त किन ओर्लिनु होला र? उहाँ साँच्चैको ओर्लिनु भयो, स्कुटीमा बस्न चाहनुभयो भने म घुमाउँछु, बसाल्छु पनि, तर उहाँ आउनुहुन्न मलाई थाहा छ। उहाँ 5 मिनट मात्र, वनस्थलीसम्म होइन कि उहाँ 5 मिनट मात्र स्कुटीमा बसेर देखाओस् न त, बिना मास्कको अझ। अनि उहाँलाई राति कति शास्ति हुन्छ भन्ने कुरा बल्ल थाहा हुन्छ कि। अझै पनि म च्यालेन्ज दिन्छु उहाँलाई, 5 मिनट मात्र बसिदिए हुन्छ, यसो हिँडिदियोस् 5 मिनट मात्र स्कुटीमा बसेर, अनि थाहा पाउनुहुन्छ उहाँले मैले के बोलेछु भन्ने कुरा उहाँले पछि अनि महसुस गर्नु होला नि, मैले के बोल्नु पर्दो रहेछ, मैले साँच्चै भोगेर बोलेको छु कि म यो देशमा जन्मिया मान्छे हो कि होइन, त्यही झापामा जन्मिया नागरिक हो कि होइन, हिजो मेरो स्थिति के थियो, म कहाँ थिएँ, आज म कहाँ पुगेँ, कसले गर्दा पुगेँ, कसको सपोर्टमा पुगेँ, आज जनता कहाँ छन् है, म जन्मिया ठाउँमा जनताको हालत के छ भनेर अनि बल्ल बुझ्नुहुन्थ्यो क्या उहाँले।
5 मिनट मात्रै भए पनि प्रधानमन्त्रीलाई स्कुटीमा राखेर एकपटक घुमाउने मन छ,
अझै पनि मेरो माग छ, मनभन्दा पनि मेरो माग छ, मेरो चाहिँ मागै हो उहाँलाई, उहाँ बसेर देखाइदियोस् 5 मिनट मात्रै भए पनि।
माग छ। तपाईँले औपचारिक रूपमा हुन्छ नि यो, मैले अघि पनि भने व्यङ्ग्यात्मक, यद्यपि साँच्चै जो नेताहरू होइन त्यो लेभलका जो व्यक्तिहरूले साँच्चै त्यो धरातलमा टेकेर बोल्ने हो भनेदेखि थाहा हुन्छ। तपाईँले यो प्रस्ताव प्रधानमन्त्रीलाई औपचारिक रूपमा लैजाने त्यो सोच त बनाउनु भएको छैन।
छैन। अब उहाँलाई योभन्दा अब एउटा संसदीय समिति भनेको त मिनी पार्लियामेन्ट त हो नि, मैले त औपचारिक रूपमै भनेको छु नि त उहाँलाई। अब मैले उहाँको बालुवाटारमै गएर चाहिँ मैले ज्ञापन पत्र बुझाउन सकिनँ होला, तर एउटा बानेश्वरको सदनमा बोल्छु, अब ठुलो सदन भयो होइन, अब यो संसदीय समिति भने त मिनी पार्लियामेन्ट त हो नि होइन, त्यो त आधिकारिक बोलाइ मैले मेरो माग हो नि त।
फेरि तपाईँले संसदको विकास समितिमा जो भौतिक योजना जो मन्त्री होइन, यातायात मन्त्री जो हुनुहुन्थ्यो,
उहाँको आधिकारिक मन्त्रीसित मैले खबर पठाएको छु नि त।
उहाँको मन्त्रीको कुनै
उहाँको फेरि त्यो बाटो धुलो धुवादेखि त्यो बाटोको अवस्था के छ भन्ने मन्त्री हो नि त उहाँको त, उहाँ जिम्मेवारी व्यक्ति हो नि त। त्यही विषयमा त्यही विषयकै मन्त्रीसित मैले खबर पठाएको हो नि त।
मन्त्रीले त केही भन्नु भएन होइन, सुन्ने काम भयो।
भएन, उहाँले चाहिँ सुन्नुभयो भन्नु भएन।
जस्तो तपाईँले जब त्यो अभिव्यक्ति सार्वजनिक गर्नुभयो, तपाईँको त्यो अभिव्यक्ति एक किसिमले सामाजिक सञ्जालमा पनि भाइरल नै भयो। कति जनताले त्यो मेरो मनको भावना बोल्यो है एकजना सांसदले भन्ने रूपमा लिएर जो सामाजिक सञ्जालभरि छ, सञ्चार माध्यममा पनि राम्रै स्थान पायो। तपाईँलाई जस्तो अरू सांसदहरूले होइन, जो नेताहरूले यो अभिव्यक्तिका सन्दर्भमा कुनै प्रतिक्रिया दिनुभयो?
होइन, उहाँहरूले अब आज भाइरल बन्ने भयो, मिडियाहरूले भाइरल बनाइहाल्छ भन्नुभएको थियो, एकछिनपछि त सुरु भइसकेको रहेछ सबै सांसदहरूले होइन, उहाँहरू बाहिर भन्न पनि नसक्या हो त, भित्र त कति पीडा छ। मैले मेरो मात्र अवस्था बुझेर बोले होइन नि त, जनताको अवस्था के छ, जनताको आवाज के हो, जनताले सोचेको के हो, जनताले चाहेको के हो भनेर मैले जनताको आवाज बोलिदिए हो नि त। मैले व्यक्तिगत रूपमा प्रधानमन्त्रीज्यूलाई मैले आक्षेप लगाउन खोजे पनि होइन, होइन, जनताको आवाज थियो। अस्ति जसरी उहाँले अभिव्यक्ति दिनुभयो, मास्क लाएर हिँड्नु पर्दैन, हिँड्दैनन् कोही पनि भन्नुभयो, जनता आक्रोशित थिए, त्यो जनताको आवाज लिएर मैले उहाँलाई खबर पठाइदिएँ।
जनताको आवाज बोलिसकेपछि जो सामाजिक सञ्जालदेखि लिएर सबैतिर एक किसिमको जो प्रस्तुति हुन्छ नि भाइरल बन्दो रहेछ। अब जस्तो सांसदज्यू, जस्तो तपाईँ स्कुटीमा चढ्नुहुन्छ, संसदसम्म आउने जाने स्कुटीमा नै गर्नुहुन्छ तपाईँ, त्यो धुलो धुवाको त्यो पीडा प्रत्यक्ष रूपमा तपाईँले भोगेरै यो कुरा भनिरहनु भएको छ।
हजुर,
तपाईँ जति बेला काठमाडौँमा आउनुभयो सांसद निर्वाचित भइसकेपछि, त्यति बेला र यति बेला यो धुलो धुवामा कुनै परिवर्तन छ कि छैन त चाहिँ?
छैन छैन, मलाई त उस्तै छ, केही फरक भएको छैन। सुरुमा काठमाडौँ आउँदा मलाई त्यो धुलो धुवा भन्ने त्यति चाहिँ मैले याद गरिनँ। हुन त म कति 52-53 सालमा, 51-52तिर होला म काठमाडौँ आएको।
त्यो 50-51तिर हो जस्तो लाग्छ। बुवासित आएको थिएँ, घुमेँ, बुवासित ट्याक्सीमा चढ्थेँ, कहाँ कहाँ घुम्यो, एक दुई हप्ता कति बसाइ भयो, गइयो। त्यो त्यति बेला चाहिँ अब कस्तो त्यो फिलिङ नै भएन मलाई। त्यसपछि काठमाडौँ आउँदा यति त थिएन हो, अलिकति कमै थियो जस्तो लाग्छ क्या।
पछिल्लो पटक सांसद बनिसकेपछि तपाईँ जब काठमाडौँ आउनुभयो नि, सांसद बनेपछि निर्वाचित भइसकेपछि त्यति बेलाको धुलो धुवाँ यो सरकार बन्नुभन्दा अगाडिको भनौँ न धुलो धुवाँ र अहिलेको उस्तै छ कि के छ भनेर सोधेको,
सांसद उही त हो नि, के भएको छ र, खाल्डाखुल्टी उस्तै छन् झन्।
जस्तो कहीँ कतै पिच भएको देखिन्छ होइन?
जस्तै म तपाईँलाई के उदाहरण दिन्छु भने, म त्यो वनस्थलीको अलि अगाडि ढुङ्गेधारा भन्ने छ, ढुङ्गेधाराबाट भित्र जाँदा नर्सरी चोक नजिकै बस्छु म। त्यो बाटो म सांसद भएदेखि सुरु गरे खन्न, अहिलेसम्म 20 चोटि खन्यो होला, अझै त्यो बाटो बन्दैन, एक दिन लिन्छ। अब बल्ल बल्ल अस्ति के यो ढुङ्गासुङ्गाहरू लिएर ठाउँ ठाउँ त्यो डोजरले के अरे उसले हालिदिएको थियो ट्र्याक्टरले, अब त बन्ने भयो भनेको त त्यो थुपारेको ठाउँ अहिले त्यो हिँड्दा हिँड्दा त्यो सबै त अब त्यस्तो हालत छ। अरू टाढा नजाऊँ, अरू त के हुम्लामा गाडी त आगामी वर्ष पुर्याउने अरे। अब ती सपना, ती सरकारका भाषण ती छोडिदिउँ। यो काठमाडौँमा मात्रै राम्रो बनाइदिएको भए हामी त राम्रो कामलाई त राम्रो गरेको भन्थ्यौँ नि त। ल है यहाँनिर यो थियो, अहिले त बन्यो। पोहोर साल देख्नु भएन, अस्ति पनि मैले भने खाल्डाखुल्टी पार्ने कि हामी हौँ भनेर पोहोर साल प्रधानमन्त्रीज्यूले हामीलाई अभिव्यक्ति दिनु भएन सदनमा, हामीले पारिदिएर खाल्डाखुल्टी भनेर भन्नुभयो नि त। त्यसरी गैर जिम्मेवारीपूर्ण बोल्न पाइन्छ? अब अहिले त एक वर्षभन्दा बढी भयो, 16 महिना कति भइसक्यो सरकारमा गएको, अब अहिले कसले पारेको छ त्यो खाल्डाखुल्टी? अब त्यो हेर्ने कि नहेर्ने? ठाउँ ठाउँ बौद्ध अस्ति जनता बाटोमा छन्, बौद्धको त्यो जोरपाटीको बाटो हेर्नुहोस् न, बल्ल बल्ल अस्ति जनता बाहिर निस्केपछि बल्ल बल्ल त्यहाँ बन्दैछ भन्ने सुने, बन्या छ कि छैन म त्यतातिर गएको छैन, थाहा छैन। अस्ति हाम्रो नेता पूर्व प्रधानमन्त्री माधव नेपाल उहाँ जानुभयो नि, त्यति बेला जनताले के गरे, कहाँ छु भनेर जनताले के बोलिरहेछन् भनेर सरकारले सुन्नु पर्यो नि त। अब हामी प्रतिपक्षले बोलेपछि एउटा धर्म निर्वाह गर्यो, उडाइदिने के, अनि जनताले बोल्यो भने गोली ठोक्ने, अनि के अरे लट्ठी बर्साउने, पानीका फोहोरा बर्साउने। कमसेकम जनताको आवाज सुनिदिनु पर्यो नि त सरकारले। मजाको उडाइएको छ क्या। अब यसरी देशको एउटा प्रधानमन्त्री देशको अभिभावक हो, जनताले माग्छ, खाना पुगेन भने एउटा आमालाई त कति दुःख दिन्छ छोराछोरीले। उहाँ त सिङ्गो एउटा राष्ट्रको अभिभावक हो नि, उहाँले सहनु पर्दैन, त्यति सहने शक्ति छैन। खै उहाँले त आफ्नो दिमागले बोल्नु भएको छ कि अर्का दिमागले बोल्नु भएको छ कि साँच्चैकै त्यो औषधि खाएर बेहोसमा बोल्नु भएको छ कि, हामीलाई त अचम्म लाग्छ। सदनमा जवाबमा माग्दा पनि अब कस्ता कस्ता संसदीय एउटा मर्यादा नै बिर्सेर उहाँले त्यस्ता त्यो जवाब दिनुहुन्छ, त्यस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ। अनि हामीले के भन्नु छ र? जनताले आज दिन रातै जनताहरू सडकमा आउनु परिरहेको छ, उहाँले जनताको आवाज के हो भनेर सुन्नु पर्दैन। एउटा राजा ज्ञानेन्द्र जस्तोले त जनताको नासो जनतालाई फर्काइएको छ भने त्यत्रो जनता उर्लेर आयो, कसैको केही लाग्यो? त्यति त्यो 14 वर्ष जेलमा बसेको त आज सिद्धियो नि त। उहाँले मैले जेल बसेँ भन्दा पनि लाजको मर्दो हो क्या। अब जनतालाई बिना उसमा लिएर जेलमा हाल्ने, जनताले मलाई यो चाहियो भनेपछि चाहिँ गोली बर्साउने, लडाइँ गर्न पठाउने, अरिङ्गाल पठाउने, अनि त्यो पनि काहीँ हुन्छ?
अब जस्तो अहिले यो सरकार बनिसकेपछि केही राम्रा काम पनि भयो होला, जो प्रतिपक्षी दलको सांसदका रूपमा हेर्दाखेरि अब जस्तो उहाँले भनेको जस्तै यो प्रतिपक्षीको धर्म नभनिकन साँच्चै भएका केही केही काम चाहिँ राम्रा भए भनेर त्यो केही देखिन्छ यो सरकार बनिसकेपछि तपाईँहरूको आँखाबाट? त्यो
होइन, म देख्छु, किनभने यो सोह्रखुट्टेको बाटो एकदम गाह्रो थियो। उहाँ सरकारमा यो सरकार बनेदेखि खाल्डा पड्या खाल्डा थिए, धन्नै अस्ति त्यहाँ बनेछ। हल्का पिच भए पनि अलि चाहिँ हिँड्न बाटो चाहिँ त्यो सोह्रखुट्टेको बाटो भएछ। एउटा प्रगति त्यो देखेँ। अर्को अब त्यही बौद्ध जोरपाटीमा बन्दैछ भन्छन्, अरू त कहाँ के छ र, अब मैले के भनौँ त?
बाटोको मात्रै कुरा नभएर अरू कुरा जस्तो यो सरकार बनिसकेपछि राम्रा काम केही भयो होलान् या देखिँदैन कि?
खै अब मैले त जिम्मेवारी भएर सरकारले ल है भन्ने काम अब विधेयक ल्याउँछ, आफै फिर्ता लिन्छ, जनता अब सडकमा आउँछन्, कहाँनिर राम्रो भन्ने त म काहीँ पनि देख्दैन। किनभने म भन्छु अहिले यो संसदीय समितिमा, विकास तथा प्रविधि समितिमा हुँदै गर्दा हामी त्यहाँभित्र मिल्नुपर्छ है, विकास गर्नुपर्छ। हामी सबैलाई पक्ष विपक्ष गर्नु हुँदैन, हामी सबैका कुरा सुनेर एकजुट भएर जाने हो, एउटै आवाज भएर जाने हो, अनि विकास गर्ने हो। अहिलेसम्म हामी हिँडिरहेछौँ, एउटै बाटोमा हिँडिरहेछौँ। अब मेरो सोचमा त एउटा सत्ता पक्षलाई चाहिँ पेल्नै पर्छ भन्ने चाहिँ मेरो सोच होइन। तर यो कस्तो कस्तो के अब मैले के भन्ने, म त प्रतिपक्ष परेँ, तर जनताले के बोलिरहेछन् भन्ने कुरा त हामीभन्दा तपाईँहरूलाई थाहा छ नि त, मिडियाहरूलाई त झन् थाहा छ जनता कहाँ छन् के छन् भनेर।
भनेपछि अहिले सरकारका तर्फबाट भइरहेका राम्रा काम केही नै देखिँदैन होइन? उहाँहरूले जुन दाबी गरिरहनु भएको छ नि, जस्तो सरकारका तर्फबाट यो काम भए यति भए भनेर जे भनिरहनु भएको छ, त्यसप्रति के भन्नुहुन्छ?
कहाँ के भएको छन्? अस्ति प्रधानमन्त्रीज्यूले त्यहाँ जवाब दिने कार्यक्रममा त्यहाँ निम्छोडा शब्द प्रयोग गरेको दिनमा उहाँले जवाब दिनुभएको थियो त, कहाँ पुल के अरे तुइन विस्थापित भयो, कहाँ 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 पुल विस्थापित भएको छन्? मेरो जिल्लामा त कहीँ पुल बनाएको छैन अहिलेसम्म, न अहिले आउने बजेटमा एउटा पुल हालेको छ। अस्ति मैले भने त कर्णाली सुकाइदियोस् यो सरकारले, त्यस्तो प्रविधि ल्याइदियोस्, कर्णाली सुकेपछि तुइन पनि हुँदैन, अरू बजेट लगानी गर्नु पनि परेन, अनि तुइन विस्थापित त्यसै हुन्छ भने नि मैले यो बजेटको छलफलमै अब कि त चाहिँ सरकारले कर्णाली सुकाउने, अब त्यस्तो सेती कर्णालीहरू सुकाउने त्यस्तो ल्याएको छ भने अर्कै कुरा हो, होइन भने कुन ठाउँ मेरो जिल्लामा कुन ठाउँ पुल बनाएको छ यो सरकार भएदेखि? झन् तुइनहरू बढिरहेछ, पहिलाभन्दा तुइनहरू बढिरहेछ, एउटा पुल हालेको छैन मेरो जिल्लामा। अनि जनतालाई ढाँट्ने, अनि त्यो ढाँटेको भनौँ भने त सरकारले सबै सिद्ध्याइसक्यो, सबै जनता अहिले सम्पन्नशाली भइसक्यो। अब होइन भने कहाँनिर राम्रो गरिरहेछ भन्ने कुरा मैले काहीँ देख्दैन। हुम्लामा आगामी वर्षमा गाडी पुर्याउँछु भनेको छ, एउटा त्यो गाडी चल्ने पुल देख्दैन म। कमसेकम 5-7 वटा पुल त डिपिआर गरिदिनुहोस् मन्त्रीज्यू भनेर गएँ अस्ति म, एउटा पुल हालेको छैन। अनि आगामी वर्ष गाडी पुग्ने अरे हुम्ला, के पर त्यो बाटै पुगे पनि बाटो त पुग्दै पुग्दैन आगामी वर्ष, त्यो मलाई थाहा छ। अनि बाटो पुगे पनि यदि ती पुलहरू अहिले डिपिआरमा राखेका छैनन्, के 2 महिनामा पुल बन्ने हुन्? आज 10 वर्षका आयोजनाहरू त अलपत्र भएर गएका छन्, अनि आगामी वर्ष के त्यो गाडीको हेलिकप्टरमा हालेर त्यो हुम्ला पुर्याउने रहेछ भन्न पनि सक्नु। मेरो शक्ति के छ मैले त्यही बोल्ने हो। यो अस्ति मैले यो विधेयक ल्याउँदै गर्दा मैले भनेको थिएँ कि एउटा उखान हाम्रोतिर भन्छन्, आफू सानो च्यापु ठुलो भन्ने, यो ठुलो अरे कि मान्छे सानो, यो ठुलो हो, आफ्नो शक्ति छैन, अनि त यो ठुलो भएर के गर्ने
जसरी अब जस्तो तपाईँले प्रधानमन्त्रीलाई जुन धुलो धुवाँ के भएको छ एकैछिन हेरिदिनुहोस् भनेर जो भन्नुभयो नि, अब जस्तो सांसदका प्रति सांसदहरूले मन्त्री प्रधानमन्त्रीप्रति जसरी आक्रोश व्यक्त गर्ने हो, जनताका तर्फबाट सांसदहरूप्रति नै त्यही अनुसारका आक्रोशहरू पनि व्यक्त भइरहेका हुन्छन्।
छन्
तपाईँका सवालमा चाहिँ तपाईँ हुम्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँका जनताले तपाईँलाई भन्ने कुरा चाहिँ के छ, कतिको आक्रोश व्यक्त गरिरहेछन्?
होइन। अब
तपाईँले चाहिँ निर्वाचित भइसकेपछि के के गर्नुभयो,
आक्रोशित त हुन्छन्, गर्न मैले केही सकेको छैन विकासको कुरामा, मेरो हातमा के छ र? न मन्त्रीहरूले गन्या छन्, न हामी सांसदलाई केही छ हातमा बजेट। अब विकासको कुरामा त केही पनि अहिले अब प्रतिपक्ष हो उसको लाग्दैन भनेर जनताले बुझेकै छन्। अब यहाँ नीति निर्माण गर्नेतर्फ चाहिँ जनताले अहिले मैले जुन सदनमा उठाएका अब केही कुराहरू छन्, मैले समितिमा उठाएका कुरा, मैले कहीँ अब मिडियाहरूमा गएर उठाएका कुराहरू जनताले हेरिरहेछन्, गरिरहेछ है। पहिलाभन्दा त अहिले निकै गरिरहेछ भन्ने चाहिँ जनतामा एउटा राम्रै छाप छ। मलाई त्यस्तो थ्रेट चाहिँ अहिलेसम्म छैन।
आवाज उठाइरहेछ भन्ने छ,
अब आश गर्छन् योजना ल्या विकास गर्नु पर्यो भन्छन्, अब मेरो हातमा छैन, त्यसको लागि त आक्रोश भोलि हुने नै हुन्, अहिले त भएको छैनन् भोलि
जनतालाई बुझाउनु भएको छ त्यो कुरा?
त्यो त मैले भन्ने गरेको छु, मेरो हातमा केही छैन, भयो भने मैले खल्ती हाल्ने भने तपाईँलाई नै दिने हो। अब म कहाँबाट ल्याउने छैन। एउटा सामान्य एउटा पुल माग्दा त सरकारले दिँदैन, मन्त्रीहरूले दिँदैनन्, अनि मैले कहाँबाट के गर्ने? पहिला जस्तो सांसद होइन, पहिला त सांसद विकास कोष हुन्थ्यो, क्षेत्र विकास कोष हुन्थ्यो, अब अहिले मसित के छ र?
सरकार हुन्थ्यो, अहिले मसित सरकार पनि छैन भनेर मैले बुझाएकै छु। अब कतै कतै अब सकिँदैन बुझाउन, जनता त आक्रोशित हुने नै भए। आज मेरो सोच त्यही त हो नि, हरेक कुराको मैले जसरी मैले भोगेर आएको थिएँ त्यसको न्यूनीकरण गर्छु, मैले त्यो सकाउँछु भन्ने मेरो सोच थियो नि, त्यो चाहिँ मैले नसकेकै हो।
सांसद भइसकेपछि यो गरौँला त्यो गरौँला, यस्तो होला उस्तो होला जो सोच्नुहुन्थ्यो नि, त्यस्तो चाहिँ हुँदो रहेनछ हो।
हो एकदम त्यो एकदम मलाई फिलिङ भइरहेछ। किनभने बरु अस्ति गाली गर्न पाएको थिएँ बाहिरबाट बसेर, जिल्लामा मैले हरेक महिलाहरूको अधिकारका निम्ति लड्न पाएको थिएँ, अन्यायका विरुद्ध लड्न पाएको थिएँ। तर अहिले त्यो विषय मसित रहेन। मैले नितान्त नीति हुन त मैले यहाँ बसेर पनि तिनै काम गरेको छु। अब हरेक कुराले सार्वजनिक विषयका महत्त्वको विषय प्रस्तावहरू दर्ता गराउँदैछु। हरेक जे जे छ हाम्रो समस्या त गर्न त गरिरहेको छु, सदनमा उठाउने कुरा त उठाइरहेको छु। तर पनि जति मेरो सोचमा थियो त्यो त्यति चाहिँ म आफै पनि सन्तुष्ट छैन।
सांसद भएकोमा बनेकोमा हुन्छ नि कोही बेला चाहिँ जस्तो जति बेला तपाईँ बन्नुहुन्न थियो, हुनुभएको थिएन सांसद, त्यति बेला त सांसदले यो गर्न सक्ला त्यो गर्न सक्ला भन्ने खालको लाग्थ्यो होला पक्कै। जो त्यहाँबाट योभन्दा अगाडि जसले प्रतिनिधित्व गर्थे ती सांसदप्रति पनि तपाईँले औँला ठडाउनुहुन्थ्यो होला होइन?
हो
तर सोचे जस्तो चाहिँ होइन रहेछ होइन यो सांसद पद
होइन, फेरि परिवेश पनि त फरक थियो नि त, पहिलाको परिवेश र अहिलेको परिवेश त फरक हो नि त।
जस्तो।
जस्तै अब अहिले हामी सांसद भनेका नितान्त राज्यको एउटा नीति निर्माण बनाउने र कार्यान्वयन गर्ने ठाउँमा छ नि त अहिले। अब पहिला के थियो भने मैले भने सांसद कोष थियो, हाम्रो सरकार हुन्थ्यो, अब एउटा केन्द्रबाट बजेट लगिन्थ्यो। अब अहिले त स्थानीय सरकार छ, देश सङ्घीयतामा गयो।
अहिले सांसदहरूका लागि पनि के सांसद
अब 6 करोड भनेर छुट्याएको छ। अब त्यो अब अस्ति पनि 4 करोड छुट्याएको, समानुपातिक सांसदहरूले बाँड्न पाएनन्, सबै अधिकार प्रत्यक्षलाई दियो। अब अहिले फेरि निर्देशिका बदल्ने भनेको छ, कस्तो किसिमको ल्याउँछन् अब त्यसको त मलाई के आश।
अझ समानुपातिक सांसदलाई चाहिँ गाह्रो रहेछ हो,
समानुपातिक र राष्ट्रिय सभाको सांसदलाई गाह्रो छ।
गाह्रो रहेछ।
म त भन्छु, म त लाज मान्दैन, मैले जे अधिकार पाएको छु मैले जनतालाई भनिदिएको छु, मेरो अधिकार यति हो, मैले यतिसम्म यो गर्न सक्छु, तर म यो गर्न सक्दैन। म जनतालाई पनि प्रश्न भनेको छु।
तपाईँहरूले गर्न सक्ने चाहिँ के के हुँदो रहेछ सांसद जो समानुपातिक सांसद, तपाईँ समानुपातिक
होइन, अब अधिकार त सबै कुरा बराबर छ, त्यही 6 करोड बाँड्दाखेरि मात्र अन्यायमा पारिदियो, अरू त सबै कुरा सेवा सुविधा जति छ। अब
त्यो 6 करोड चाहिँ जस्तो कतिपयले त्यो हुन त अब समानुपातिक र प्रत्यक्ष निर्वाचित भनेर जो सांसदहरू प्रत्यक्ष निर्वाचितका लागि उहाँहरूले गर्न सक्ने के भनेर जो भनिएको छ, जो 6 करोडको जो सन्दर्भ छ नि त्यो नै ठिक थिएन भनेर पनि एक थरीले आवाज उठाइरहेका छन् होइन? तपाईँहरूका तर्फबाट चाहिँ के भन्नुहुन्छ त्यो चाहिँ?
होइन, खासै यो राम्रो होइन। यो अब अहिले नीति निर्माणतिर लाग्ने बेला हामीलाई त नितान्त सङ्घीय सांसदको त त्यो काम हो नि त, हामी योजना बाँड्दै विकास गर्दै हिँड्ने होइन नि त। तर अहिले अप्ठ्यारो सांसदलाई के पर्यो भने अस्ति भोट माग्दै गर्दा हामी नीति नियम बनाउँछु है भनेनन्, हामी पुल बनाउँछु, गाडी ल्याउँछु, खानेपानी दिन्छु, हरेक हामी विकास निर्माण गर्छु है भनेर भोट मागेर आए। अब अहिले गाह्रो भयो, जनताको आश एकातिर भयो, के अरे सांसदको अधिकार अर्कोतिर भयो। अब भोलि बिहान यति गर्न सकेन भने फेरि जनतामा जान सकेनन् सांसदहरूले, त्यो आफ्नो व्यक्तिगत भोटको लागि मात्रै हो जस्तो मलाई लाग्छ। तर मेरो लागि त नभए पनि ठिक छ।
सांसद बनेपछिका अप्ठ्यारा चाहिँ के हुने रहेछन्?
अप्ठ्यारो त मैले धेरैचोटि भनिसकेँ नि तपाईँहरूलाई होइन।
जस्तो
जस्तै अब खालि बाहिरबाट खायो भन्छन्, भित्र कति के छ पीडा आफैसित छन्। हरेक कुरा अस्ति पदमा नहुँदै गर्दा त बाँडेर खाइन्थ्यो, आज पदमा हुँदा त झन् जिम्मेवारी भइरहेछ। अब दुखी गरिब कहाँ छन्, बिरामी कहाँ छन्, खोज्नै पर्यो, भेट्नै पर्यो। अब त्यो त आफ्नो एकातिर बाटो पद नहुँदा पनि गरिन्थ्यो होइन।
अझ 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 खुलेर भन्दा सांसद भइसकेपछि तपाईँ हुम्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, कर्णाली प्रदेशबाट जो प्रतिनिधित्व गर्नुहुन्छ होइन, त्यो ठाउँबाट जो आएको जो सांसदका अप्ठ्यारा चाहिँ के के हुँदा रहेछन्? सांसदका पनि आफ्नै खालका दुःख छन् नि होइन, तपाईँहरूका दुःख चाहिँ के छन् भनिदिनुहोस् त।
होइन, अब मलाई त वास्तवमा भन्ने हो भने एक गाँस खाएकै छु, नपुगे पनि भाइहरू बुवाहरूलाई ल पुगेन पठाऊ भनिहाल्छु, खाइरहेकै छु। अब अस्ति सांसद हुँदै गर्दा पैसा पनि खर्च भएन, ऋण पनि लागेन। जति यो काठमाडौँमा बस्ने म्यानेजमेन्ट गर्न अलिकति खर्च भयो, त्यो आफ्नो ठाउँमा छ। अब प्रत्यक्षलाई यसो हेर्दाखेरि 2-4 करोड खन्याएरै आएका छन्। अब त्यो चाहिँ उहाँहरूलाई पीडा होला, त्यो चाहिँ मलाई चाहिँ पीडा भएन। अब अरू त खासै त्यस्तो छैन। अब व्यक्तिगत रूपमा त कहिले कता कहिले कता पुगिन्छ, त्यो त आफ्नै ठाउँमा छ।
अब एकैछिन यो सरकारकै कुरा गरौँ होइन, जस्तो सरकारको र जो प्रमुख प्रतिपक्षी दल जो तपाईँहरू हुनुहुन्छ होइन, जस्तो कतिपयले प्रमुख प्रतिपक्षी दलको भूमिका पनि भएन भनेर पनि भनिरहेका छन्। हुन त तपाईँहरू संसदमा जो बोलिरहनु भएको छ, तपाईँले बोलेकै त्यही कुराका सन्दर्भमा आज हामी कुराकानी गरिरहेछौँ। प्रमुख प्रतिपक्षीय दलका रूपमा कङ्ग्रेसले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने त्यो चाहिँ निर्वाह गरिरहेछ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, मलाई त गरिरहेछ जस्तो लाग्छ। किन लाग्छ भने अब त्यहाँभित्र जे पर्छ लडेकै छ कङ्ग्रेस, कुनै कुरामा पनि छोडेको छैन। अब प्रधानमन्त्री जस्तो बोलेको शब्दलाई रेकर्डबाट हटाइन लगाइनु पनि चान्चुने कुरा त होइन, यो इतिहासमा पहिलो रेकर्ड हो नि त होइन। हरेक कुरा जस्तै विधेयकहरू मन परेन भने सितिमिति पास गर्न दिएको छैन। रोस्टम घेर्नेदेखि नाराबाजी गर्नेदेखि सबै गरिरहेछ। अब लाग्छ होला उहाँहरूलाई, अब उहाँहरूले अस्ति आफूले चित्त नबुझ्दै गर्दा बजेटका ती सुटकेसहरू पनि खोज्नुभयो, अब कुटपिट रोस्टममै पुग्नुभयो, अब सभामुखलाई पाए भए वहीँ च्यातचुत गर्नुहुन्थ्यो, कुर्सी भाँच्नुभयो। अब त्यो चाहिँ कङ्ग्रेसको नियतभित्र पर्दैन। कङ्ग्रेसले संसदीय मर्यादाभित्रै रहेर आफ्नो आवाज उठाउँछ। त्यो कुर्सी भाँच्या भए कङ्ग्रेसले गरे है भन्थ्यो होला, तर भित्र खेल्ने भूमिकामा, संसदीय भूमिकामा कङ्ग्रेस पछि हटेको छैन, जनताको आवाज उठाइरहेछ। जब प्रतिपक्षको भूमिका सरकार सही छ भने राम्रो काममा त साथ दिनु पर्यो नि त, जब गलत बाटोमा हिँड्छ अनि खबरदार गर्छ, गरिरहेको छ कङ्ग्रेसले। अब त्यही हो, कुर्सी भाँच्न सकेका छैन कङ्ग्रेसले, त्यस्तो गर्दा पनि गर्दैन।
यो सरकार चाहिँ अब कसरी अगाडि बढिदियोस् भन्ने तपाईँहरूको चाहना हुन्छ नि? सरकारलाई जो प्रतिपक्षी दलको सांसदका तर्फबाट सुझाव त सधैँ दिइरहनु भएको छ, यद्यपि
अब यस्तो हो, हामी त कस्तो लाग्थ्यो भने 5 वर्षको जनताले जनमत दिएर पठाएको सरकार, उसले जे चाहे त्यो हुन्छ। अब जनताका इच्छा आकाङ्क्षा पुरा हुने भयो, अब त्यस्तो आश गरेका थियौँ। अझै पनि मलाई आश लाग्छ, अझै पनि धेरै बिग्रिया छैन, अझै बाँकी छ बिग्रिन उहाँहरू, तर उहाँहरू राम्रो सही बाटोमा हिँडिदियोस्, जनताका इच्छा आकाङ्क्षाहरू परिपूर्ति गरिदियोस्, जनताका आवाजलाई सुनिदियोस्, जनताका आवश्यकतालाई हेरिदियोस् भन्ने हो हाम्रो चाहिँ। अब उहाँहरू आफै आफै अब गलत बाटोमा हिँड्नुहुन्छ, जनताको विपरीतमा हिँड्नुहुन्छ, जनताको बोलेको आवाजलाई सुनिदिनुहुन्न। अब त्यसमा त हामीले के भन्नु छ र? मेरो त पहिल्यै पनि शुभकामना दिएँ, एउटा दुई तिहाईको सरकार छ, राम्रो काम गरिदियोस्, 5 वर्ष अगाडि बढिदियोस्, जनताले पनि हेरिदियोस्, देखिदियोस् कम्युनिस्ट सरकार के रहेछ भन्ने कुरा। भोलि कम्युनिस्ट सरकार यो देशमा टेकाउनु पर्छ कि पर्दैन भनेर जनताले पनि चिनिदियोस् भन्ने त हाम्रो सोच थियो नि त। तर अब त्यो भोलि बिहान उहाँहरूले के गर्नुहुन्छ, हामी त विरोधका निम्ति विरोध भयौँ नि त। सरकार कसरी चलाएको छ र के छ त उहाँहरूलाई होला नि त।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। जस्तो हामीले जो धुलो धुवाका सन्दर्भमा कुराकानी गऱ्यौँ र कार्यक्रमको सुरुवात नै हामीले त्यहीँबाट गऱ्यौँ। जस्तो धुलो धुवा जो काठमाडौँको मुख्य समस्या बनाएको छ होइन, एकैछिन हुम्लाको समस्याका विषयमा कुराकानी गरौँ ताकि तपाईँ हुम्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँका जनताको त्यो मुख्य समस्या चाहिँ के छ ताकि त्यो सम्बोधनका लागि तपाईँहरूका तर्फबाट हुन सक्ने पहलहरू, सरकारका तर्फबाट यो चाहिँ गर्नुपर्छ भन्ने खालका कुराहरू के छन् भन्नुहोस् त?
अब मेन कुरा बाटो नै हो मान्छेलाई।
बाटो सरकारले आगामी वर्ष भनेको छ, त्यसमा तपाईँलाई विश्वास छैन।
छैन छैन, मलाई त केही विश्वास छैन। अस्ति बजेटको सिलिङ हेर्दै गर्दा केही छैन। अब भनिहालेँ अघि, त्यो कुरा मैले दोहोऱ्याउन चाहेन, अघि भनिहालेँ। अब बाटो पुगोस् हो, प्रत्येक जनताको घरमा बिजुली उज्यालोमा बस्न पाओस्, खानेपानी घर घरमा जनताले 1 घन्टा 1.5 घन्टा हिँडेर आज लाइनमा बसेर पानी खानु परिरहेछ, स्वच्छ राम्रो पानी घर घरमा खान पाओस् होइन। मात्र बाटो बिजुली नभइकन अब आज संसार जति जसले जे भए पनि त्यो परिवर्तन छैन। अर्को कुरा शिक्षा हो। आज 2-4 घन्टा हिँडेर एक दिनभरि हिँडेर एउटा बालबालिका स्कुल जानुपर्छ, कमसेकम एउटा पालिकामा एउटा आवासीय विद्यालय होस् भन्ने हो। अब जस्तै स्वास्थ्य सेवाको लागि कम्तीमा पनि हुम्लाको एउटा चारवटा स्थान छ, त्यो स्थानमा एउटा एउटा कमसेकम एमबिसी एक दुईजना डक्टर बस्ने होस् न। अब जस्तै सुत्केरीको लागि, सुत्केरी हुन नसकेका महिलाहरूको लागि भनेर यहाँ हेलिकप्टर 5 करोड राखेको छौँ भने उता महिलाहरू मरिरहेछ, बच्चाहरू मरिरहेछ होइन। मैले त मेरो माग के हो भने एउटा हेलिकप्टर सुर्खेतमा स्ट्यान्ड बाई हुनु पऱ्यो नि त। त्यो
त्यसका लागि तपाईँहरूले गर्न सक्ने भनेको चाहिँ सरकारलाई झकझक्याउने, दबाब दिने, त्यही नै हुँदो रहेछ होइन?
त्यही नै हुन्छ। अरू त के छ र अहिले हातमा, हाम्रो हातमा त केही पनि छैन नि।
त्यहाँभन्दा ज्यादा केही।
हामीले सरकारलाई खबरदार गर्ने हो, यहाँनिर यो छ है, यहाँनिर यो गर्दा ठिक छ है, यहाँनिर यो मेरो जिल्लाको कुरा वास्तविकता त मलाई थाहा हुन्छ नि त, मेरो प्रधानमन्त्रीलाई थाहा हुँदैन, मेरो मन्त्रीलाई थाहा हुँदैन। त्यो त म नितान्त त्यहाँ जन्म्या हुर्क्या हुँ। अहिले कहाँनिर बाटो चाहिन्छ, कहाँनिर पानीको आवश्यकता छ, कहाँनिर बिजुलीको आवश्यकता छ, आज जनताले हेलो गर्न पाएको छैनन्। अनि सिंहदरबारमा बसेर अनि जनतालाई जे छाँटे पनि हुन्छ र।
अन्त्यमा तपाईँ प्रधानमन्त्रीलाई थप केही भन्न चाहनुहुन्छ?
म त अब धेरै के भनौँ, योभन्दा धेरै के भनौँ। अब प्रधानमन्त्रीज्यू उहाँले चाहिँ साँच्चैकै आफू हिजो कहाँ थिएँ, मैले कुन दुःख भोगेर आउँ, जस्तै 14 वर्ष जेल बस्यो भन्नुहुन्छ, ती दुःख पीडा लिएर आज जनताले पनि 17,000 जनताको रगत बगेको छ, आज अपाङ्ग छन्। यही लडाइँको बेला यही गणतन्त्र ल्याउनका निम्ति टुहुरा छन्, एकल महिला छन्, सबैका आवाज सुनेर उहाँ धरातलदेखि जनताका आवश्यकता के हुन्, आज म यो कुर्सीमा बसाल्ने त मेरा जनता हुन्, आज जनताले मलाई यो कुर्सीमा बसाल्दै गर्दा कति पीडा पाए भनेर जनताको आवाज सुनिदियोस्, यही नै मेरो शुभकामना छ।
हस्, यहाँलाई यो समयका लागि धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसकी सांसद रंगमती शाहीसँग। उहाँ हुम्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।